साङ्गा चाहिँ उता हेरिरहनु भयो होला तपाईँहरूले, ठुलो महादेव है। म त्यहीँ जाँदैछु। जाने चाहिँ भक्तपुर भनेर हिँड्या हो खासमा होइन, तर म साङ्गा आइपुगेँ, ठिकै छ। साङ्गा पनि अब राम्रो छ। म भक्तपुर पुगेर अनि साङ्गा जान्छु भन्ने सोचेको थिएँ। पहिला सुरु साङ्गा आएँ, त्यो पनि राम्रै हो।
साथीहरू, आज हामी विश्वकै अग्लो कैलाशनाथ महादेवको मूर्ति भएको ठाउँमा जाँदैछौँ र यहाँ जानुभन्दा अगाडि चाहिँ केही कुराहरू जानिराखौँ है त साथीहरू। कैलाशनाथ महादेव चाहिँ 24 घन्टा हेर्न सकिन्छ भने ग्राउन्ड साइडबाट जाँदाखेरि चाहिँ 7:30 बजेदेखिबाट, बिहान 7:30 बजेदेखिबाट बेलुका 6 बजेसम्मको लागि मात्रै एउटा लिमिटेड टाइम दिइएको छ। जुन ठाउँलाई साङ्घा भनेर चिनिन्छ, यो चाहिँ काठमाडौँबाट करिब 20 किलोमिटरदेखि टाढा काभ्रे प्लानचोक र भक्तपुरको बोर्डरमा रहेको छ। त्यो महादेवको मूर्तिको हाइट करिब 144 फिट लामो छ भने यो कप्पर, जिङ्क र कङ्क्रिट र स्टिलहरूबाट बनेको छ। यो कामको जिम्मा construction company Kamal Jain and his कम्पनीले लिएको थियो। यो मूर्ति बनाउनेको सुरुवात 2004 मा भएको थियो भने अन्त्य 2011मा भएको थियो।
ल हामी चाहिँ बनेपा आइपुग्यौँ है।
यो मूर्तिलाई हामी नेपालीकै इन्जिनियरहरूबाट बनाइएको मूर्ति हो।
ल हामी साङ्गा आइपुग्यौँ है, साङ्गा बनेपा, बनेपामा पर्दैछ यो चाहिँ।
यहाँ अगाडि देखिराख्नु भएको चाहिँ त्यस मन्दिर साइडको पछाडिपट्टिको ग्राउन्ड भागमा पर्दछ। यहाँबाट भित्र जानलाई चाहिँ केही शुल्क तिरेर मात्र जान पाइन्छ भने यो अहिले गइरहेको साइडबाट चाहिँ निःशुल्क घुमेर जान सकिन्छ। यहाँबाट चाहिँ डाइरेक्ट मन्दिरमा पुगिन्छ भने अहिलेको गेटबाट चाहिँ रिसोर्ट हुँदै भित्र जान पाइन्छ। त्यहाँ गेटबाट भित्र जाँदाखेरि चाहिँ केही शुल्कहरू पनि तिर्नु पर्ने व्यवस्था बनाइएको छ। यो ठाउँबाट चाहिँ हामी निःशुल्क मन्दिर साइडमा चाहिँ जान पाउँछौँ, तर रिसोर्ट साइडमा चाहिँ जान पाउँदैनौँ।
साथीहरू यो बाटो गयो भने चाहिँ पैसा पर्दैन अरे है, अर्को अगाडिबाट आयो भने चाहिँ पैसा पर्छ होइन। अब किन पैसा तिर तिर गइराख्नु।
यहाँदेखि जानुभयो भने चाहिँ तपाईँहरूलाई टिकटको पैसा लागेन। यो छेउबाट जानुभयो भने, अगाडि गेटबाट जानुभयो भने चाहिँ होटेलको 500-600 कति लिन्छ, त्यसमा ब्रेकफास्ट पनि दिन्छ होला। तर यो बाटो जानुभयो भने चाहिँ टिकट लाग्दैन है। यस मन्दिरमा चढ्नुभन्दा अगाडि शिव भगवानको ठुलो मूर्ति अगाडि जुन त्यो भर्याङ छ, त्यो भर्याङभरिमा 12वटा शिवलिङ्गहरू स्थापना गरेर राखिएको छ।
यहाँ शिव भगवानको मूर्तिको अगाडि नन्दी भगवानको पनि मूर्ति देख्न सकिन्छ, जसलाई चाहिँ शिव भगवानको वाहन भनेर चिनिन्दछ। त्यही भगवान शिवको मूर्तिको छेउमै भगवान माता सीता, भगवान गणेश र भगवान कार्तिकको मूर्ति पनि बनाइएको छ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मैले सकेसम्म सबै कुराहरूलाई समेट्ने कोसिस गरेको छु। कहीँ कतै केही कुराहरू छुटेमा मलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ, ताकि म अर्को भिडियोमा त्यही कुरालाई इम्प्लिमेन्ट गरेर भिडियोहरू तपाईहरूको लागि बनाउन सकौँ। र अन्त्यमा मेरो भिडियोलाई, मेरो च्यानललाई लाइक र सब्सक्राइब गर्न चाहिँ कृपया नभुल्नुहोला। तपाईहरूको एक लाइक र एक सब्सक्राइबले गर्दा मलाई अझ हौसला प्रदान हुनेछ र अरू भिडियो बनाउनको लागि अझ प्रोत्साहन मिल्नेछ।